त्यसले यस्तो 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 तरबार यस्तै होला। म यो अलिकति जटिलै छ हौ।
तरबार घुमाउने है। छ चाहिँ कस्तो छ?
तिन तिन तोरीको तेल कच्चा पापड पक्का पापड, तिन तिन तोरीको तेल कच्चा पापड पक्का पापड, तिन तिन तोरीको तेल कच्चा पापड।
धेरै धेरै धन्यवाद।
क्यार दियो भन्छन् म यहाँ
म यहाँ कस्तो राम्रो है, निकै राम्रो थियो।
क्या होइन होइन, छलफल, झगडा र छलफल फरक हो भाइ।
है झगडा गर्ने अनि झगडाबाट
अब हामी यो समस्याबाट कसरी निस्किन सक्छौँ त भनेर सूत्रधारले अनि अब त्यहाँ।
www.fewatimes.com.
नमस्ते, म कलाकार पवित्रा खड्का। तपाईँहरू हेर्दै हुनुहुन्छ fewatimes.com। fewatimes.comलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु। धन्यवाद।
नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई फेवा टाइम्स युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि आइसकेको छु म नमस्ते दिवाकर घिमिरे, तपाईँहरूलाई मनोरञ्जन गराउनका लागि अतिथि लिएर आएको छु। लागौँ अतिथितिरै। ओहो, के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
चिया पकाउनलाई पानी लिन आएको, पानी नै छैन यसमा, म कहाँ जानु?
पानी नै छैन, के गर्ने होला तपाईँ यहाँ?
अब उता पानी छ, पानी लिने होइन, अनि लिएर आउनु पर्यो।
हजुर,
तपाईँ लिएर आइदिनु हो कि?
होइन मेरो हातमा त यो बुम छ है, अब तपाईँ ल्याउनुहोस् न, म हेर्छु नि।
अँ है, म लिएर आउँछु ल।
तपाईँले मलाई नै खुवाउनको लागि त होला नि होइन चिया?
भाइलाई, तपाईँलाई, उहाँलाई, दुवैजनालाई।
चाहिँ गराउनतिर लागेको थिएँ तर विडम्बना चिया खानको लागि पानी रहेनछ, म पानीतिर लाग्नु भएको छ। भनेपछि ज्यान अनुसारको काम पनि तपाईँ। अनि कसरी खुल्छ त्यो? आफै खुल्ने रहेछ?
यसबाट आफै खुल्छ अरे।
लौ न, त्यो यत्रो ठुलो सामान लड्यो भने त नि
भित्र गएन। यो चाहिँ
के गर्ने होला त अब?
वाउ भयो।
तपाईँ पनि खतरा पावरफुल मान्छे हो क्या।
ओ है, पुस गर्नुपर्ने रहेछ।
यो पानी तातिसक्यो त यति छिटो अनि
होइन, तात्दैन, माथि लगेर हामी उसमा पकाउँला नि है।
तर बाफ चाहिँ आइरहेछ।
शिल्पीको हामीले मात्रै यहाँ यसो चिया पकाएर खाने ठाउँ हो भाइ।
हजुर, यहाँ हामीले मात्रै खाने भनेको हामीले पनि पाइयो,
तपाईँहरूले पाइयो, आज शिल्पीमा आएको भएर पाइयो।
हामीले पाइयो पाइयो। भनेपछि सजिलो रहेछ यहाँ, लाइटर पनि नचाहिने है।
यो आफै बनियो नि, अटोमेटिक रहेछ है।
अनि थोरै फर्मल गफतिर लागौँ नि त अब हामी।
अँ हुन्छ भन्नु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म अहिले केमा व्यस्त छु भने त्यसै धेरै त होइन, तर अलिअलि एउटा कचौरी नाटक गरिरहेछौँ हामीले, हाम्रो शिल्पीको भाइ बहिनी हामी सबै मिलेर।
हजुर हजुर,
अनि अहिले एउटा ययाति भन्ने नाटक हुन लाग्छ।
या यति तपाईँले पनि अभिनय गर्दै हुनुहुन्छ।
हजुर, म त्यसमा देव्यानीको भूमिकामा।
अनि कसले डिरेक्सन गर्दै हुनुहुन्छ नाटकलाई चाहिँ?
यो टङ्क चौलागाईले डिरेक्सन गर्दै हुनुहुन्छ होइन, शिल्पीमै हुन्छ फागुन 10 गतेबाट।
हजुर, लेख्न चाहिँ कसले लेख्नुभयो यो नाटक?
गिरीश कार्नाट भन्ने, कार्नाट समथिङ त्यस्तै, खासै मलाई नाम याद भएन है, तर गिरीश अगाडि पछाडि उहाँले लेख्नुभएको इन्डियन लेखक हो उहाँ।
ए, अनि कचहरी पनि गर्दै हुनुहुन्छ, प्लस थिएटरको लागि पनि तयारी गरिराख्नु भएको छ। भ्याइछ अनि यसरी दुई दुईवटा नाटक एकैचोटि?
भ्याइछ, किनभने अलिक ययातिको रिहर्सल मात्रै भइरहेको छ, अनि त्यो रिहर्सल चाहिँ बेलुकाको टाइममा छ, 5 बजीदेखि 7 बजीसम्म।
हजुर,
अनि अरू भनेको त अब दिउँसोभरिको टाइममा कि त कसरी गरिरहेको छ।
कचहरी नाटक पनि गर्नुभयो, अनि त्यस्तै गरेर तपाईँले सडक नाटक पनि गर्नुभयो। कति गर्नुभयो कचहरी नाटक? कतिवटा गर्नुभयो सडक नाटक? कतिवटा गर्नुभयो थाहा छ हजुरलाई, याद छ?
त्यो यतिवटा भनेर चाहिँ नभनौँ, किनभने है अब सडक नाटक भनेको, कचहरी नाटक भनेको दिनमा 200-300 पनि गरिन्छ। अब त्यो 100भन्दा माथि नै माथि नै होला।
100भन्दा माथि नै माथि नै छन् है। अनि फिल्म पनि गर्नुभयो होइन त? गर्नुभयो नि है अवश्य पनि। कुन फिल्म गर्नुभयो?
फिल्म मैले सारङ फिल्म एउटा गरेको हो, तर त्यो धेरै अगाडि, म त्यतिखेर शिल्पीमा पनि आएको थिएन, त्यतिखेर म एमआर थिएटरमा एक्टिङ सिक्थेँ होइन।
हजुर,
अनि त्यो बेलामा वीरेन्द्र हमालले सारङको भन्ने मुभी बनाउनु भएको थियो, अनि मैले इन्सपेक्टरको भूमिका गरेँ।
भनेपछि शिल्पीमा आउनुभन्दा अगाडिदेखि नै हजुरले अभिनय गर्नुहुन्थ्यो। अभिनय क्षेत्रमा लागेको चाहिँ कति भयो?
अभिनय क्षेत्रमा लाग्यो
6-7 वर्ष भयो। तपाईँको यो नाटक गर्दै हुनुहुन्छ अहिले त भनौँ न मजाले धेरै जसो नाटक नै गरिराख्नु भएको छ। तपाईँको उद्देश्य पहिले नाटक नै गर्ने थियो कि फिल्म गर्ने उद्देश्यबाट नाटकतिर आइपुग्नु भयो?
यो अलिकति जटिलै छ हौ।
छ चाहिँ कस्तो छ
किनभने पहिला म सुरुमा जसरी एक्टिङमा अब ड्रामामा आएँ नि, त्यतिखेर म न त फिल्म गर्छु सोचेको थिएँ, न त नाटक गर्छु सोचेको थिएँ। म पहिला डान्स मात्रै सिक्थेँ। त्यो
भनेपछि तपाईँ निकै राम्रो डान्स पनि गर्नुहुन्छ।
अलिअलि अलिअलि
कोरियोग्राफी पनि गर्नुभयो कि डान्स आफू मात्रै गर्नुभयो?
स्टेजमा गरेको छु, नाटक
कुनै फिल्ममा, म्युजिक भिडियोमा चाहिँ अहिलेसम्म कोरियोग्राफी गर्नुभएको छैन?
गरेको छैन, त्यो छैन।
अब यदि अवसर आयो यो इन्टरभ्यू हेरेर कोही डाइरेक्टरहरूले भनौँ न हुनुहुन्छ नि, प्रड्युसरहरूले, गीत बनाउनेहरूले म्युजिक भिडियो निकाल्नुहुन्छ, त्यो अवस्थामा चाहिँ कोरियोग्राफर चाहियो भने तपाईँलाई सम्झिँदा भयो,
जस गर्न सकिन्छ, गर्न सकिन्छ।
गर्न सकिन्छ। विशेष तपाईँ कस्तो खालको डान्स गर्न रुचाउनुहुन्छ?
विशेष म कल्चरल डान्स गर्छु अनि चरिया डान्स गर्छु। अनि मेरो फर्म चाहिँ भरतनाट्यम हो। मैले पद्मकन्यामा ब्याचलर गरेको हो भरतनाट्यममा,
नाटक क्षेत्रमा लागेको 11 वर्ष भयो,
6-7 वर्ष।
अगाडि के गर्नुहुन्थ्यो?
त्यहाँभन्दा अगाडि म पढ्थेँ, मैले ब्याचलर सक्यो।
अहिले चाहिँ पढाइ ब्याचलर सक्यो, अब मास्टर जोइन गरेर बटाबट पढाइ पनि सँगसँगै लानुहुन्छ या नाटकतिर मात्रै अब ध्यान कस्तो के छ तपाईँको?
मेरो पढाइ सकेसम्म मैले पढाइ सँगै लैजाउँ भन्ने मेरो इच्छा हो होइन। अब अहिलेसम्म त्यसै गरी आइरहेको हो, बिचमा अलिअलि ग्याप भयो, तर त्यही हो, नाटक अब नाटकलाई पनि फोकस गर्ने, पढाइलाई पनि लाने।
यो नाटकमा योग, ध्यान, मेडिटेसनको कतिको आवश्यकता हुन्छ?
नाटकमा आवश्यकता हुन्छ, किनभने नाटकमा अब काम गर्दाखेरि पात्रहरूले अब हामीले अरूको पात्रहरूलाई न्याय गर्न सक्नुपर्छ होइन। अब त्यो गर्दाखेरि त्यो मेडिटेसन भएन, ध्यान भएन भनेदेखि त त्यो पात्रहरूसँग हामीले काम गर्न सक्दैनौँ। हाम्रो शरीर पनि जहिले पनि फ्लेक्सिबल चाहिन्छ काम गर्ने मान्छेलाई, त्यो भएर पनि हामीलाई आवश्यक पर्छ, फिजिकलको आवश्यक पर्छ। अब
भनेपछि हजुरले पनि योगा मेडिटेसनहरू गरिराख्नुहुन्छ?
म योगा चाहिँ गरेको छैन, म कहिलेकाहीँ मेडिटेसन गर्छु। अनि प्रायः म थिएटरको अब एक्रोभ्याटिकहरू हुन्छ, मर्निङ वाकहरू यस्तो चाहिँ गरिरहेको छु प्रायः।
भनेपछि हजुरले शिल्पी थिएटरमा अभिनय सिक्न आउने नव कलाकारहरूलाई सिकाउनु पनि हुन्छ?
भन्नु पर्यो, सिकाउँछु
खासमा के सिकाउनुहुन्छ? अब मेरो फर्म डान्स हो, बेसिक फर्म भन्नुभयो होइन, डान्स नै सिकाउनुहुन्छ कि अभिनय पनि सिकाउनुहुन्छ कि एक्रोबेटिक एरोबेटिकहरू पनि रह्यो, के सिकाउनुहुन्छ?
प्रायः।
फेरि विशेष गरेर शिल्पी थिएटर त बडीमा खेल्ने भनेर पनि त बाहिर चर्चा परिचर्चा छ, हजुरले चाहिँ के सिकाउनुहुन्छ?
मैले चाहिँ खास मेरो डान्स हो मेन चाहिँ, म शनिबार डान्स सिकाउँछु बिहान। अनि अब यहाँ युवराज दाईहरू हुनुहुन्छ, दाईहरूले नि क्लास लिनुहुन्छ। अरू चाहिँ अब अरू दाई नभएको बेलामा मैले अब माइम पनि गराउन सक्छु, इम्प्रोभाइजेसनहरू या हुने एक्रोभ्याटिक पनि, अब जुन क्लास पनि पऱ्यो भने जुन पनि गराउँछ। तर अहिले चाहिँ गराइरहेको भनेको चाहिँ डान्स मात्र हो।
डान्स मात्र हो। भनेपछि चिया उम्ल्यो है, चिया उम्लिरहेछ, तपाईँको ज्यान पनि निकै बलियो छ, योगा मेडिटेसनले नै होला सायद।
होइन, मेरो जन्मै यस्तै हो।
भनेपछि जन्मिँदै तपाईँ, म तपाईँलाई एउटा शब्द दिन्छु, 10 चोटि नहडबडाइ भन्नु है त।
बाफ्रे के होला भन्नु त।
तिन टिन तोरीको तेल कच्चा पापड पक्का पापड।
तिन टिन तोरीको तेल कच्चा पापड पक्का पापड, तिन टिन तोरीको तेल कच्चा, तिन टिन तोरी, तिन टिन,
तिन तोरीको तेल कच्चा पापड।
तिन तिन टिन, ओके, तिन टिन तोरीको तेल कच्चा पापड पक्का पापड, तिन टिन तोरीको तेल कच्चा पापड कच्चा पापड पक्का पापड, तिन तिन टिनको तोरीको तेल कच्चा पापड पापड पक्का पापड होइन, तिन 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 टिन तोरीको तेल कच्चा पापड पक्का पापड।
खै त 10 चोटि पुगेन भने फेरि प्रयास गर्नुहुन्छ?
ओके, तिन तिन टिन तोरीको तेल कच्चा पापड कच्चा पापड पक्का पापड, तिन तिन तोरीको तेल तेल कच्चा पापड पापड पक्का पापड, तिन तिन तोरीको तेल कच्चा पापड पक्का पापड, तिन तिन तोरीको तेल कच्चा पापड पक्का पापड, तिन तिन तोरीको तेल कच्चा पापड।
तिन टिन तोरीको तेल। धेरै धेरै धन्यवाद। भनेपछि थिएटरमा काम गर्ने भएर पनि होला निकै राम्रो जिब्रो फड्कारिन्छ तपाईँको है। चिया हेर्दै खाउँ खाउँ लाग्ने बनाउनु भयो है। भयो नि, यो दुईटा हामी चाहिँ खाँदै गरौँला। अब हामीलाई खिच्ने साथीलाई चाहिँ कसरी खुवाउने त? खुवाइदिन्छ। ठिक छ। अनि अलिकति फर्मल कुरातिर जाउँ। नाटक गर्नुहुन्छ, फिल्म गर्नुहुन्छ, मजा केमा छ?
मजा नाटकमा,
कारण के होला त?
कारण के भन्ने, अब नाटकमा आफूले मजाले प्ले गर्न पाइन्छ, आनन्दले स्टेज हुन्छ त्यहाँ होइन। अब हामीलाई डिरेक्टरले पनि बाँधेको हुँदैन, तिमी यतिमा मात्रै खेल्नुपर्छ भनेर। हाम्रो पुरा स्टेज हुन्छ, हाम्रो पुरा कस्ट्युम, हाम्रो पुरा बडी देखाउन पाइन्छ, आनन्दले खेल्न पाइन्छ, खुलेर काम गर्न पाइन्छ, त्यही भएर मजा लाग्छ क्यारेक्टरमा पनि।
मैले अलिकति छुटाएछु है, तपाईँले त नाटक डिरेक्सन पनि गरिसक्नु भयो नि
हो त भिरकुटी।
भ्रिकुटिक, अनि नाटक खेल्नु पनि भयो, खेलाउनु पनि भयो, केमा मजा छ?
नाटक दुइटैमा मजा छ, तर भन्दाखेरि खेल्दामा अझ धेरै मजा, गराउँदामा चाहिँ अब गराउँदा पनि मजा चाहिँ छ है, तर अब धेरै क्यारेक्टरहरूको काम गर्न पाइन्छ, हरेक चिजमा काम गर्न पाइन्छ। अब डिपार्ट फरक फरक भए पनि म्युजिकको, लाइटको, सेटकोहरू डिपार्ट फरक भए पनि आफूले काम गराउन पाइन्छ नि त। तपाईँले चाहिँ यस्तो गर्नु है, तपाईँले चाहिँ यस्तो गर्नु भन्ने कुराहरू, त्यो पनि च्यालेन्ज छ, त्यो भएर पनि मजा आउँछ। क्यारेक्टरमा चाहिँ अब मैले गर्ने हो नि त, अनि क्यारेक्टरमा मात्रै मिहिनेत गरिन्छ, त्यहाँ गएर फुल क्यारेक्टर मात्रै दिन्छ होइन, त्यही भएर मजा छ दुइटैमा।
दुईटैमा मजा छ। अब तुरुन्तै नाटक पनि गर्दै हुनुहुन्छ, थिएटर नाटक योभन्दा धेरै गर्नुभयो। सबैभन्दा यादगार रहेको नाटक कुन थियो तपाईँले गरे मध्ये?
मैले अहिलेसम्म गरेको मध्येमा मलाई तार्तुफ।
के को अभिनय गर्नुभएको थियो?
तार्तुफमा चाहिँ कस्तो हुन्छ भने एउटा ढोगी जोगी हुन्छ होइन, जुन चाहिँ अब मेरो श्रीमान हुन्छ, उहाँले चाहिँ अब मन्दिर जाँदाखेरि भेटाएर ल्याउँछ, मेरो घरमा बस्छ। अनि उसले चाहिँ सम्पत्ति खानको लागि छोरीसँग नजिक हुने, बुढीसँग नजिक हुने हुन्छ। म त्यो बुढीमा थिएँ होइन। अनि मैले चाहिँ कस्तो गर्छ भने त्यो जोगीसँग तपाईँलाई म माया गर्छु यस्तो भनेर,
अलिकति तपाईँ क्यारेक्टरमै त्यो डायलग भनिदिनु न,
मलाई डायलग त बिर्सियो होला मैले क्या, अनि कसरी भने
अलिकति याद छ भने यसो टक्कटुक्क मिलाएर भए पनि।
तार्तुफको डायलग मैले बिर्सेँ होला हौ साँच्चीकै, कसरी भन्ने
लौ न, त्यसो नभन्नु न, तपाईँको सबैभन्दा बेस्ट नाटक है, एउटा सम्झेर भनिदिनु न कुनै डायलग,
त्यो कस्तो डायलग चाहिँ बिर्सेँ होइन। अनि सरी,
जनता जान्न चाहन्छन्। त्यसै तपाईँले भर्खरै भन्दा पनि लगभग एक वर्षै हुन लागिसक्यो, अनि देउराली रुन्छमा पनि निकै राम्रो अभिनय गर्नुभएको थियो, मैले पनि हेरेको थिएँ है, मैले पनि हेरेको थिएँ।
हेर्नु भएको थियो?
त्यहाँको एउटा डायलग भनिदिनु न।
अनि त्यो डायलग रुन्छको होइन, म त नाटक खेल्छु, डायलग त बिर्सिन्छु हरेक।
म होइन, मलाई एकदमै रमाइलो लागेको थियो त्यो जुन बेला भने तपाईँको श्रीमान बितेको बेला अनि देउराली रुन्छमा त घाँस बोकेको वाला थियो के अरे, तपाईँले चाहिँ नि सिस्नु राखेको होइन त?
कुन चाहिँ डायलग भनिदिनु त ल? अनि देउराली रुन्छमा घाँस बोकेको।
कुनको भनिदिनुहुन्छ त? देउराली रुन्छको भनिदिनुहुन्छ कि
देउराली रुन्छको भन्दा पनि म दीक्षान्तक भनौँ न, मेरो श्रीमानले चाहिँ उतार भन्छ होइन, क्यार दियो भन्छन्, म यहाँ
लुट? मुया कस्तो राम्रो है, निकै राम्रो थियो। एउटा डाइलग यति मुया भन्ने मात्रै शब्दले पनि थिएटरमा दर्शकहरूलाई हलचल बनाइदिन्थ्यो।
बनाइदिन्छ तपाईँ।
निकै रमाइलो कुरो भइरहेछ।
चिया खाऊँ न बसेर है है
ए चिया खाउँ है। अब हाम्रो क्यामेराम्यान सुमनजी हुनुहुन्छ, सुमनजीलाई भने हामीले अब एकछिनमा यो खिचिसकेपछि मात्रै दिउँ होला, हुन्छ होइन सुमनजी?
हो हुन्छ है।
हुन्छ भन्ने चाहिँ हामी अब थिएटरमा भएका मास्कहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर, विभिन्न नाटकमा युज भएका प्रप्सहरू, मास्कहरू हुन् यिनीहरू भनेको।
हुन्छ। हाम्रो यो चिरिएका साँझमा धेरै गरी युज भएको थियो हाम्रो चित्रतिर भएको थियो यो भैरवको।
एकचोटि यता देखाइदिनु न, चिरिएका साँझमा।
अनि हामीले चिरिएका साँझहरूमा तपाईँले खेल्नु भएको थियो होला होइन?
मैले थिएन, मैले हेरेको थिएँ।
होइन तपाईँले हेर्नु भएको थियो होला। यसमा चाहिँ भैरवले लगाएको मास्क हो यो है।
भैरवले लगाएको मास्क। हजुर
अनि हाम्रो मजिपा लाखेमा पनि पहिला युज भएको थियो, अनि यो पनि भैरवकै हो है।
हजुर।
अनि त्यही हो।
यहाँ लाइब्रेरी पनि छ है,
लाइब्रेरी यहाँ चाहिँ अलिक सानो भइरहेछ, माथि चाहिँ प्रायः छ।
माथि पनि अर्को लाइब्रेरी छ। थिएटरमा के के सामान हुन्छ? लाइब्रेरी हुन्छ, मास्क हुन्छ, के के हुन्छ?
मास्क सबै हुन्छ थिएटरमा। यो चाहिने अब हामी चाहिँ नाटक पछि चाहिने प्रप्सहरू आफै बनाउँछौँ प्रायः होइन।
हजुर।
अब यो तरबार हो, भिरकुटीमा हामीले रानीले युज गरेको थियो है, यो तरबार निकाल्न चाहिँ गाह्रो।
त्यो डुप्लिकेट तरबार हो कि ओरिजिनल काट्छ पनि त्यसले?
यो नाटकमा चाहिँ ओरिजिनलै हुन्छ, ओरिजिनल तरिकाले हामीले युज गर्छौँ होइन।
हजुर। अब यसलाई कसरी प्रयोग गर्ने तपाईँलाई थाहा छ त? हुन त तपाईँ डाइरेक्टर, थाहा नहुने त कुरै हुँदैन है।
यो है हामीले भ्रिकुटीमा बनाएको है, यो भ्रिकुटीमा बनाएको है।
हजुर।
अनि त्यहाँबाट यसलाई कसरी प्रयोग गर्ने,
एकचोटि प्रयोग गरेर देखाइदिनु न प्लिज यता।
कसरी प्रयोग गरेको थियो भने मैले बिर्सेँ। पुरा यहाँ बस्छ होइन, हान्यो अनि कसरी हाल्छ त्यसले, यस्तो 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 तरबार यस्तै होला म।
तरबार घुमाउने है, मतलब भ्रिकुटीमा चाहिँ रानीले घुमाएको, चाइनिज रानीले
चाइनिज रानीले चाहिँ नेपालमा घुमाउँछ, नेपालमा आएर, नेपालमा होइन तिब्बतमा आएर
घुमाउँछ। रिस उठेको बेला हो, तिब्बतमा आएर तपाईँले डिरेक्सन गर्नुभएको नाटकमा यो प्रप्स थियो।
थियो।
निकै राम्रो। आदरणीय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ फेवा टाइम्समा हामीसँग रमाइलो कुराकानी। हामीसँग हुनुहुन्छ कलाकार पवित्रा खड्का। यस्तै रङ्गमञ्चमा पनि निकै रमाउनु भएको छ, फिल्म पनि गरिसक्नु भएको छ र केही सर्ट मुभीहरू र फिल्ममा त्यस्तै टेलिसिरियलमा गरिसक्नु भएको छ होइन त?
टेलिसिरियल भनौँ न, सानो सानो है।
सानो सानो टेलिसिरियल होइन, आफूले गरेको सानो लाग्यो होला, खासमा त ठुलै होला जस्तो लाग्छ।
अनि त्यही हो। अनि मेरो प्रायः चाहिँ मेरो थिएटरमै हो फोकस चाहिँ, त्यो पहिलो प्राथमिकता थिएटर नै हो।
फोकस चाहिँ थिएटरमै छ, थिएटर नै हो। ठिक छ। अहिले हामी शिल्पी थिएटरको प्राङ्गणमा छौँ र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसक्यौँ होला। रमाइलो कुराकानी यस्तै के गरौँ त, कुरा बित्यो है, कुरा बित्यो।
यति चाँडै म त बित्यो त।
ठिक छ। यो होइन चिया सेलायो, चिया पनि खाँदै गरौँ त। ठिक छ, सुमनजीलाई सेलायो, म त खाँदैछु, तपाईँ खाँदै हुनुहुन्छ है।
फेरि तताएर दिउँला नि है।
हुन्छ सुमनजी, हुन्छ भन्नुहुन्छ। ठिक छ। मैले केही भन्न छुटाएका कुराहरू, तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् त?
त्यस्तो अब यही छुट्यायो यही भन्नु भन्ने छैन। अब हामी जसरी थिएटरमा काम गर्छौँ, रङ्गमञ्चमा काम गर्छौँ होइन, त्यति धेरै हाम्रो क्रेज छैन जति फिल्ममा छ, त्यो थिएटरमा छैन। अब हामी सबैजना थिएटरको फिल्मको कलाकारहरू सबैलाई माया गरिदिनुहोस्, थिएटरसम्म आइदिनुहोस्, थिएटरको नाटकहरू हेरिदिनुहोस्, हामी सबै कलाकारहरूलाई माया गरिदिनुहोस्। तपाईँहरूको माया चाहिन्छ हामीलाई, त्यही भएर हामीले यायाती हेर्न पनि आइदिनु होला 10 गतेदेखिको होइन।
होला।
अब हाम्रो थिएटरको युवराज दाईले पनि खेल्दै हुनुहुन्छ यसमा
कति गते, कति यायाती कति गतेदेखि भन्नुभयो?
10 गते, फागुन 10 गते
यायाती फागुन 10 गतेदेखि घिमिरे युवराजले पनि अभिनय गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ।
निर्देशन टङ्क चौलागाईको रह्यो।
टङ्क।
निकै नै राम्रो दमदार यो के भन्छ नाटक रहनेछ होइन।
त्यो चाहिँ अब हामीले कोसिस गर्ने हो होइन, कहाँसम्म पुग्छ हेरौँ, तपाईँले हेरेपछि प्रतिक्रिया दिनु होला त्यतिखेर।
यो त आदरणीय दर्शकवृन्द, तपाईँहरू पनि नाटक हेर्न आइदिनु होला। त्यस्तै गरेर अर्को कचहरी नाटकको कुरा गर्दै हुन्छु, यो चाहिँ कसरी देखाउँदै हुनुहुन्छ तपाईँहरूले?
कसरी नाटक भनेको चाहिँ पहिला कचहरी नाटक भनेकै भनौँ है। कचहरी नाटक भनेको चाहिँ हाम्रो त्यो अब समाजमा पहिला पहिला जे घटना हुन्थ्यो, जे समस्या हुन्थ्यो होइन, हाम्रो बुवा आमाहरू, हाम्रो ठुला बडाहरू एक ठाउँमा भेला भएर त्यो समस्याबाट हामी कसरी निस्किन सक्छौँ त भनेर छलफल गर्नुहुन्थ्यो क्या।
भनेपछि झगडा गर्ने अनि झगडाबाट
होइन होइन, छलफल, झगडा र छलफल फरक हो भाइ। अनि त्यो छलफल गरेर एउटा निष्कर्ष निकाल्नुहुन्थ्यो क्या, यो समस्याको समाधान चाहिँ यो भयो है भनेर
भनेको गाउँको काजी मुखियाहरूले निकाल्ने निष्कर्ष
निकाल्ने। अनि समाजको अलिक ठुला बडा मान्छेहरू भनौँ न।
भनेपछि यो नाटकमा पनि काजी मुखिया चाहिने भयो होइन त?
छैन छैन,
अनि त्यो जसरी समाजमा काजी मुखियाहरूले निष्कर्ष निकाल्थे, नाटकमा पनि एउटा काजी मुखिया त चाहियो नि त समस्याको समाधान गर्नको लागि।
त्यो चाहिँ हामी कसरी निकाल्छौँ भने हाम्रोमा चाहिँ एउटा सूत्रधार हुन्छ, अनि हामी नाटकमा हामी समाजमा भएको इस्युहरूलाई नाटकमा देखाउँछौँ। त्यसमा समाधान यो है भनेर देखाउँदैनौँ, जे समस्या छ त्यो समस्या मात्रै देखाउँछौँ होइन। अनि अब त्यो समस्यालाई रोक्ने ठ्याक्क अब हामी यो समस्याबाट कसरी निस्किन सक्छौँ त भनेर सूत्रधारले अनि अब त्यहाँ आएको अडियन्सहरूलाई, दर्शकहरूलाई सोध्छ, उनीहरूले दिएको उपायहरूमा हामी छलफल गर्दै जान्छौँ। स्कुलमा हाम्रो देखाउने चाहिँ खास अहिले स्कुलमा देखाइरहेको छ बच्चाहरूको इस्युलाई लिएर। अब हामी स्कुलको बच्चाहरूलाई नै सोध्छौँ हामी यो समस्याबाट चाहिँ कसरी निस्किन सक्छौँ त भन्ने कुराहरू। त्यसरी हामी समस्याको समाधान गर्छौँ। तर एउटा समस्याको समाधान गर्ने उपायहरू एउटा मात्रै हुँदैनन् भन्ने पनि हो।
हो।
अब धेरै मान्छे हुन्छन्, फरक फरक समस्याका के भन्छ उपायहरू आउँछन् नि त, त्यही नै।
मैले तपाईँहरूको भनौँ न धेरै नाटक हेरेँ, त्यसमध्ये पनि तपाईँको त्यो करुण रस भन्छ नि नाटकमा त, मैले पनि अलिअलि 9वटा रसमा करुण रस, रुने रस हुँदो रहेछ है, एकदमै मन परेको।
9वटा रसमा करोड रस होइन।
अलिकति एउटा अभिनय गरेर देखाइदिनु न।
रोरै
रोएरै लौ न
के भन्ने होला है।
त्यो दीक्षान्तमै है, तपाईँले एकदम तपाईँको पतिको देहान्त हुँदाखेरि चाहिँ कपाल चारैतिर छरपष्ट पारेर एकदम तपाईँ आफू त रुनुभयो रुनुभयो, त्यहाँ हुने 250 जना दर्शकलाई पनि रुवाउनु हुन्थ्यो। हो त्यस्तै यहाँ हामीलाई हेर्नुहुने दर्शकलाई पनि एकचोटि रुवाइदिनुहोस् न।
फेरि यस्तो हुँदो रहेछ क्या, त्यो नाटकको फिल्ड र यहाँको फिल्ड फरक हुन्छ होइन। अहिले म पुरा हाँसिरहेको छु। तर म एउटा मात्रै डाइलग चाहिँ भन्छु है, तर रुन चाहिँ नरुन पनि सक्छ है।
हुन्छ।
मेरो कान्छो चेलो हेर्दा मात्रै बलियो लाग्छ, तर साह्रै कोमल छ।
तेरिका तपाईँको कान्छो चेलो भनेको कान्छो छोरो नाटकमा साँच्चै नै कोमल हुनुहुन्छ, आँखा पनि रसाउँदैछन् तपाईँका।
कान्छो चेलो।
एकैछिनको लामो डाइलेक्ट हो भने त सायद तपाईँ आँसु पनि झार्नुहुन्थ्यो है। धेरै खुसी लाग्यो। हामी अन्त्यमा आइसक्यौँ भन्दा पनि कुराहरू त कहिले सकिँदैनन् है, कुरा भनेको यस्तै यस्तै हो। समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि के हो फेवाटाइम्स.com धेरै धेरै धन्यवाद, यहाँ शिल्पीसम्म आइदिनु भयो, मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो।
FewaTimes.com।
दिवाकर भाइलाई धेरै धेरै धन्यवाद, अनि सुमन भाइलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।
हजुर
यसै गरी फेरि फेरि पनि हाम्रो मौका आओस्, शिल्पी थिएटरको बाटो हजुरहरूले देखिरहनुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले यति बेर हेर्नुभयो मलाई चिया खुवाउँदै खुवाउँदै गफ गर्नुहुने कलाकार पवित्रा खड्कासँगको रमाइलो कुराकानी। फेरि पनि अर्को अतिथि लिएर आउने बाचाका साथ आजलाई भने बिदा दिनुहोस्। नमस्कार।
www.fewatimes.com.